बल्थली गाउँ काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिका 11 मा अवस्थित एक सुन्दर र सांस्कृतिक रूपमा समृद्ध गाउँ हो। यो काठमाडौँबाट करिब 39 किलोमिटर दक्षिण पूर्वमा पर्छ र पनौतीबाट 7 किलोमिटरको दूरीमा रहेको छ। बल्थली डाँडाहरूले घेरिएको समथर भूभाग फैलिएको गाउँ हो। यहाँबाट लाङटाङ, गणेश, जुगल, गौरीशङ्कर, रोलवालिङ र सगरमाथा जस्ता हिमशृङ्खलाहरू देख्न सकिन्छ। बिहानको झुल्कासँगै हिमालको दृश्यले पर्यटकहरूलाई लोभ्याउने गर्दछ। बल्थलीमा लड्केश्वर महादेव, कमलादेवी मन्दिर र विश्वको सबैभन्दा ठुलो त्रिशूल जस्ता धार्मिक स्थलहरू छन्। यहाँ नयाँ पुराना घरहरू रहेका छन्। पुरानो प्राचीन कालका समयका घरहरू पनि रहेका छन्। भूकम्प अनि बर्सातले नभत्काएका जीर्णोद्धार गर्नुपर्ने अवस्थाका घरहरू पनि रहेका छन्।
कति पुरानो होला यो घर, कति पुरानो होला है? आमामामामा, काँचो इँटा, त्यसपछि माटोले लिपेको छ। ए, भूकम्प पनि थेग्यो, बर्सातको पानी पनि थेगेको छ। बलियो ऊ बेलामा बनाएको घर। यो घरलाई प्रिजर्भ गरे हुन्थ्यो नि वडाले, रेट्रोफिटिङ अथवा केही गरेर परदेशीहरूलाई विदेशीहरूलाई यो देखाउने कुरा हो नि खास।
चर्किएर रहेको अवस्था अनि भूकम्प र वर्षात थेगेको यो घरका बारेमा केही जान्ने मन लाग्यो। स्थानीय बाटोमा बसिरहनुभएका एक व्यक्तिसँग हामीले यो घरका बारेमा सोध्यौँ। उहाँको उत्तर यस्तो थियो।
57 वर्ष। भुइँचालोले नि केही भएन है?
अलिअलि फाटेको छ।
फाटे मात्रै। अनि अस्तिको बाढीले नि केही भएन?
यतिर के बाढी केही पनि भयो, दिलमा चर्क्यो।
ए, बलियो रहेछ। यतातिर प्राय पुराना यस्ता घरहरू अझ बाँकी छन्?
अरे पछाडि एउटा होला लगभग छैन। यिनीहरू यो त ज्यादै पुरानो हो होइन, 57-58 वर्ष भएको होइन।
57-58 वर्ष। अनि मान्छे बस्दा रहेछन् है?
यहाँ छैन, यहाँ काठमाडौँ बस्छन्, अरू मान्छे
ए, भाडामा जस्तो बस्यो। मूल घर धनी चाहिँ यहाँ बस्नुहुन्न?
दुई दाइ चाहिँ उहाँ हिमालयमा बस्छन्, भाइ मरिसके।
ए,
गाउँमा बस्छन् होइन। यो बनपाल नेहरू घर हो, मेरै जग्गा हो पहिलाको।
ए, बनेपालीहरू है।
बनपालीहरू यिनीहरू।
हस्, धन्यवाद दाइ।
निर्माण सम्पन्न भएको 57 देखि 60 वर्ष पुरानो यो धरोहरको बारेमा जानकारीपछि हामी अगाडि बढ्यौँ। अझै पनि हामीले हाम्रो दाहिनेपट्टि साइडमा पुरानो घर देखेका छौँ, तर यो दुई तले घर। पहिला पहिलाका घरहरू चाहिँ झिँगटीको छाना अनि माटोले गारो लगाएको काँचो इँट है, अनि बाहिर चाहिँ लिउनले पोतेको। त्यो कारणले होला ठुला बर्सातहरू हुँदाखेरि वा भनौँ गाह्रो चाहिँ अब अहिले हुँदा हुँदा पिलर सिस्टममा 4 इन्चीले वाल लाउन थालिसके सहर बजारमा होइन। उता गाउँमा चाहिँ 9 इन्ची, 24 इन्ची, 36 इन्ची यस्ता गारा भएका, मोटा गारा भएको घरहरू भएको कारणले गर्दा अझ पनि धेरै इतिहासहरू हेरेर भनौँ न प्रतीक बनेर उभिएको देख्न सकिन्छ। बल्थलीबाट बिस्तारै हामी अब पनौती बजारतर्फ आइरहेका छौँ। भर्खरै मात्र पिच रोड भएको कारणले होला सडकमा कालोपत्रे पनि नयाँ नै देखिन्थ्यो। लड्केश्वर महादेवबाट हामी अहिले यतिखेर पनौतीतर्फ आइरहेका छौँ। मित्रहरू, तपाईँहरू पनि लड्केश्वर महादेव जान चाहनुहुन्छ भने पनौतीबाट खोपासी बल्थली हुँदै लड्केश्वर महादेवसम्म पुग्न सक्नुहुन्छ। हरियाली अनि पुराना ऐतिहासिक स्तम्भहरूको धरोहर बनेर बसेको छ बल्थली गाउँ। काठमाडौँबाट हाइकिङ, ट्रेकिङ, त्यसै गरी हिमशृङ्खलाहरू हेर्नका निम्ति विदेशी पर्यटकहरू अनि महँगा रिसोर्टहरू यस स्थानमा छन्। आन्तरिक पर्यटकको प्रचुर सम्भावना बोकेको बल्थली गाउँमा स्थानीय सरकारको सहयोगमा सडक कालोपत्रे भएका छन्। यी पुराना घरहरू, यी पुराना ऐतिहासिक धरोहरहरूलाई जोगाइराख्न स्थानीय सरकारले यस्ता घर भएका घरधनीहरूलाई विभिन्न सहुलियत दिनुपर्छ जस्तो लाग्दछ। कङ्क्रिट अनि ढलान गरेका घर त विदेशीहरूले आफ्नै देशमा पनि देख्न सक्छन् नि। नेपालको मौलिकता अनि पुरानो परम्परालाई यो बल्थली गाउँले अझ पनि थेगेर राखिदिएको छ। तपाईहरू पनि बल्थली गाउँ अथवा भनौँ लट्केश्वर धाम जानुभएको छैन भने जान सक्नुहुन्छ। टु व्हिलर, फोर व्हिलर, साना गाडी, ठुला गाडी सबै लान सकिन्छ। मन्दिरसम्म नगए तापनि मन्दिरको आसपास सहज रूपमा सडक मार्ग मार्फत हामी यात्रा गर्न सक्छौँ। पुराना झिङ्गटीका घरहरू हाम्रै पुस्ताका, हाम्रै अघिल्ला पुस्ताका, हाम्रै पछिल्ला पुस्ताका व्यक्तिहरूलाई देखाउनका निम्ति पनि हामी बल्थली यात्रा गर्न सक्छौँ। स्वच्छ वातावरण, स्वच्छ हावापानी, गाउँले परिवेश अनि गाउँले परिवेशमा घुलमिल हुनका निम्ति तपाईले आफ्ना सन्ततिलाई बल्थली लान सक्नुहुन्छ, बल्थली घुम्न सक्नुहुन्छ, बल्थली घुमाउन सक्नुहुन्छ। बिदाको दिन तपाईहरू बिहान काठमाडौँबाट पनौती हुँदै बल्थली जान सक्नुहुन्छ। मित्रहरू, म सन्तोष भट्टराई, यहाँहरू हेर्दै हुनुहुन्छ भ्लग नेपाल। यो भ्लग च्यानलमा हामी यात्राका दौरान देशका परिवेश अनि देशभित्रका स्थानहरूको परिचय अनि देशभित्र तपाईहरूलाई भिडियो मार्फत भ्रमण गराउने गर्दछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला अनि हाम्रा भिडियोहरूलाई सेयर अनि कमेन्ट गर्न पनि नभुल्नुहोला। तपाईका कमेन्ट, सुझाव, सल्लाहले हामीलाई मार्ग प्रशस्त गर्दछ, अझ अगाडि बढ्नलाई सहयोग मिल्दछ। आगामी दिनमा यस्तै अन्य भिडियोहरू लिएर पनि उपस्थित हुने नै छु। आजको यो बल्थली गाउँको यात्रा यहाँहरूलाई कस्तो लाग्यो कृपया लेख्न नभुल्नुहोला। यति भन्दै तपाईहरूबाट बिदा चाहन्छु र आगामी दिनहरूमा फेरि भेट्ने बाचा गर्दछु। म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। नमस्ते। तपाईको हरेक पल शुभ बितोस्।